हामी बाइक स्कुटर चलाउँदाखेरि गाडी चाहिँ यस्तो भित्र बसेको केही पनि देखिन्न होइन, त्यो नसक्ने भन्ने पनि हुन्न फेरि होइन। अब हाम्रो चाहिँ हातमा कन्ट्रोल गाडीको जिरो, हातमा कन्ट्रोल केही पनि हुन्न। कन्ट्रोल गर्दा तपाईँले धेरै ह्यान्डल समातेर ढोका धेरै दौडेर ढोका समातेर कन्ट्रोल चाहिँ हुन्न होइन। हामीले जहिले पनि एकदम साना चिज ख्याल गर्नुपर्छ, सिट बेल्ट लाउनेदेखि लिएर होइन। अनि मैले आज भनेको कुरा अलिकति मात्रै सम्झिन भने पर चलाउनु सजिलो हुन्छ होइन। अनि तपाईँको यिनी सिसा मिरर चाहिँ हामीले बाइकको पनि मिलाइन्छ, स्कुटरको पनि मिलाइन्छ पछाडि हेर्नलाई होइन। तर उसको चाहिँ हामीले पछाडि मात्रै हेर्नलाई युज गर्छौँ, यसले चाहिँ हामीले पछि फेरि अलि अगाडि एक दुई गियर लाउन सकेपछि फेरि ब्याक गर्नलाई युज गर्छौँ। यिनी ब्याक गर्दाखेरि मन्टो निकालेर ब्याक गर्नु चाहिँ भएन। हजुर आमा ठिकै छ। सिसाले चाहिँ काम तपाईँको यो गाडी चाहिँ चलाउन सिकेपछि सिक्ने भनेको यस्तै हो होइन, भोलि अर्को गाडी चलाउन नसक्ने भन्ने चाहिँ हुन भएन। फेरि अलिकति डेस्कटपमा फरक पर्ला, कन्ट्रोलको सिस्टम यिनै हुन्छ, जस्तो हर्न बजाउने, ह्यान्डल, यो वाइपर पुछ्ने, लाइट, यिनी सबै यहीँ हुन्छन् होइन। यिनी सिसा पनि हुन्छन्, जस्तो एसी चलाउने बटन अर्कै होला होइन, अगाडिको डेस्कटपमा अलिकति मोडल फरक होला, अगाडिपट्टिको स्कर्पियोको फेरि माथि देखिन्छ, यसको चाहिँ देखिन्न, ऊ त चुच्चो त अगाडि छ नि, तर त्यो चुच्चो चाहिँ बसेको छ, तिनी देखिन्नन् होइन, त्यो अलिकति अग्लो उठेको हुनसक्यो। अनि गाडीका अनि कन्ट्रोल सिस्टम चाहिँ यति नै हुन्छन् होइन। हातमा खासै त्यस्तो पावर भनेर ह्यान्डल मात्रै हो, हामीले हात सफा हार्ने भनेको ह्यान्डलै मेसो भएन। फेरि एसी त दुईवटा पहिया अगाडिका छोइयो छन्, यतिकनि मात्रै मर्दाखेरि चाहिँ उसले उता पनि यस्तो गइदिइसकेको हुन्छ होइन, उता मर्दा फेरि उता गइदिइसकेको हुन्छ। अलिकति ठाउँको स्पेस पनि अड्कल्न सकिन्न फेरि हामीले गाडीको होइन। स्पेस त तपाईँको के हुन्छ भने हामी त एउटा डिलमा छेउमा बसेको, त्यसको उतापट्टि पनि भएको छ भन्ने सम्झिनु पऱ्यो होइन। अब तिनी सम्झिने चिजले चाहिँ कन्ट्रोल केही पनि भएन, कन्ट्रोल चाहिँ खुट्टामा छ होइन। खुट्टा चाहिँ के छ, तिन चिज भयो, दुईवटा खुट्टा भयो। फेरि अब चलाउने भनेको एक्सिलेटर स्कुटरको हातमा छ, यसको खुट्टामा छ। एक्सिलेटर भनेको तपाईँलाई थाहा कतिको बटारेपछि के हुन्छ या कतिको थिचेपछि कतिको दगुर्छ भन्ने होइन, अहिले गरेर पनि देखाउँछु मैले। अनि यसलाई चाहिँ बी भनेको ब्रेक भयो। फेरि ब्रेक भनेको आवश्यक अनुसार लाउने यो, जस्तो यो खुट्टो चाहिँ यसरी हिँड्ने भयो कि होइन, यो लेफ्ट खुट्टो फेरि कहिले पनि यसमा जाने भएन, ब्रेकमा जान्न, राइट खुट्टो मात्रै एक्सिलेटरमा जान्छ, चाहियो भने पर ब्रेकमा आउँछ, ओह्रालो छ भने पर ब्रेकमा मात्रै आयो, फेरि रोक्न पऱ्यो भने पर क्लचसित सँगसँगै ब्रेकमा जान्छ। फेरि रोक्दाखेरि त बाइक पनि क्लच दबाएर रोकिन्छ नि त, यो पनि क्लच दबाएर मात्रै ब्रेक फुल हान्ने, अब नदबाइकन यो मात्रै हान्ने भने पनि स्टार्ट बन्द हुन्छ फेरि होइन।
त्यो गाडी सिसी कति हो?
18-20 हजार लाग्छ। त्यो खस्न लागेको कि त्यस्तै चुडेको त साइड लाइट
के त्यो त्यस्तै हो है, 5 केजी।
कहाँ गएर आउनु त
म त यस्तो तर्कले सर्ने हिँडेको त्यत्रो लाग्छ।
लाग्छ, अझ बढाउनु पर्ने छ, त्यसले उहाँ 200 पुग्नु लाग्छ होइन। कति लाग्छ जस्तो लागेको थियो, कति लाग्यो हुन्थ्यो भन्ने जस्तो लागेको थियो।
हँ, म त 13-14 जना।
बाइक स्कुटी सिकेकै 8,000 लाग्छ अनि
त्यसले चाहिँ माथि पुऱ्यायो कि अब त्यो कति के भने अब त्यसले चाहिँ सम्भवै भएन है।
तपाईँको त्यस्तो जिरो होइन कि, यसो हात मात्रै गर्ने यार।
आशा गर्दा त कति लाग्छ भने त दिनको 600-700 रुपियाँ लाग्छ, आधी घन्टा जति हिँड्छ, 600-700 रुपियाँ लाग्छ, आधी घन्टा जति हिँडाल्न सकिन्छ।
हँ, दिनमा 600तिर।
त्यो त हात सफा हार्ने भन्ने हो। तपाईँले हात सफा हार्न त किन पऱ्यो त सिक्ने बाबर त हात सफा हार्ने भन्ने र त्यो सुरुबाट सिक्ने भनेको एउटै हो
सिधै लाइसेन्स आउँछ।
होइन र। हात सफा भनेको गाडी बाइक चलाए जस्तो हात सफा भन्ने त कि त लाइसेन्स निकालेको धेरै वर्ष गाडी नचलाएकालाई हात सफा भन्छन् गरी, अब लाइसेन्स छैन केही छैन, त्यो हात सफा भन्ने नै हो नि, त्यो त जिरोबाट भयो।
जानेको मान्दैन।
के लानु तपाईँले अहिले लाइसेन्स बिना पाकेको चलाउनु आउँछ छैन होइन। अनि त्यो हात सफा भन्ने त त्यही हो कि उयो हात सफा भन्ने त्यहाँबाट उयो सुरुबाट एक्सिलेटर ब्रेक है।
हाम्रो सरको भनेर किन फोन नउठ्ने?
म चार्जमा लाएर मासतिर गएको थिएँ, यसले 7 फेर हानेछन्, चिया पिँदै थिएँ।
कसले? मैले ए हाम्रो भाइ त यही त आएछ
यिनी चाहिँ मेन सम्झिनु पऱ्यो। यसलाई चाहिँ तपाईँको लिभर भन्छ फेरि होइन, यसले चाहिँ गियर चेन्ज गर्ने काम गर्छ। यिनी जति मैले फङ्सन बताइदिएँ नि, यिनी तपाईँको 1 करोड गाडी किने पनि यिनी चिज यहीँ हुन्छन् फेरि। जस्तो विदेशतिर फेरि कुनै कुनै कन्ट्रीमा सुनिन्छ त्यो स्टिङ उहाँ हुन्छ भन्ने पनि सुनिन्छ होइन, त्यो चलाउनु जाने चाहिँ यो स्टिङ छ त पनि टेन्सन भएन चलाउनु सक्ने होइन र। जस्तो यो एक गियर मास्टर गियर हो, हामीले जहिले पनि गाडी उठाउँदा बाइक पनि त्यही गर्छौँ होला, अप्ठ्यारो आयो चिप्लो आयो एक, सजिलो आयो भने पर दुई। हामीले फेरि सुरु सुरुमा चाहिँ दुई गियर लाउन सकिन्न गाडीको, एक र दुई लाउने। यसमा फेरि गियर लाउँदा अलि धेरै मिहिनेत गर्नुपर्छ, क्लच फुल दबाउनु पऱ्यो, यता ब्रेकमा खुट्टो राख्नु पऱ्यो बिस्तारै, अनि बल्ल गियर यसलाई चेन्ज गर्छ, फेरि बिस्तारै रेसमा खुट्टो लगाएर बिस्तारै छोड्दै आउनु पऱ्यो। फेरि यसलाई अलिकति गियर चेन्ज गर्दा भूमिका अलि धेरै हुन्छ, यसलाई चाहिँ मजाले एक गियरमा हिँड्न मेसो पाएपछि बल्ल दुई गियर हालिन्छ होइन। अरू तपाईँको के छ भने एक गियरमा 20भन्दा 20को स्पिडभन्दा तल हिँडिन्छ, दुईमा हाल्दाखेरि फेरि 20भन्दा माथि दौडाउने भयो, तिनमा त्यस्तै त्यस्तै हुँदै जान्छ, 3 4 आर, आर भनेको रिभर्स गियर हो। हामीले जहिले पनि ब्याक गर्दाखेरि रिभर्स गियर युज गर्छौँ होइन। अब यो रिभर्स गियर फेरि तपाईँको सधैँ यहाँ हुन्छ भन्ने पनि हुन्न, कहिले यहाँ पनि हुन पायो, यहाँ पनि हुन पायो। रिभर्स गियर यो यहाँ दिन्छ भन्ने हुन्न, रिभर्स गियर जहाँ पनि दिन पायो।
यसभन्दा अन्ततिर दियो भने चाहिँ यतापट्टि बटन हुन्छ, जाने हो कि घाम लागेन आएर अनि अघि पछि पार्न पऱ्यो भने त नर्मल यो गाडीमा ए अरू गाडीमा यस्तै हुन्छन् होइन। नयाँ नयाँ कम्पनी निकालेको गाडीमा चाहिँ यता चाहिँ बटन राख्दै हुन्छ, यो बटन दबाएपछि बल्ल गियर लाग्छ, रिभर्स गियर लाग्छ होइन। अरू नर्मल गियर लाउनलाई चाहिँ गाह्रो केही पनि भएन। अब यसलाई चाहिँ हामीले ह्यान्ड ब्रेक भन्छौँ, यसलाई चाहिँ पार्किङ गर्दाखेरि युज गरिन्छ प्रायः जसो। यसलाई चाहिँ पार्क गर्दाखेरि गाडी रोक्दा यस्तै यस्तै सामान्य उकालो हामीले नयाँ गाडीको मात्रै उकालो रोकेर एक दुई फेर उठाउने हो, त्यसपछि त्यसले काम गर्न छोड्छ। हामीले उकालो रोकेर उठाउनु फेरि यहाँबाट सिक्छौँ, तले क्लचबाट बाइकको चाहिँ हाफ क्लच लिएर थोरै रेस दिएपछि निस्किन्छ नि होइन, गाडी पनि त्यसले सिक्छौँ, उकालो ठ्याम्मै रोकेर सिक्छौँ। यति मात्रै फिल्ड छ, हामी केही समयपछि फेरि उहाँ पनि जान्छौँ होइन। त्यो एडसेट सिक्नुपर्छ, उकालो ओह्रालो पनि त्यहीँ हुन्छ। अब हाम्रो पाहाडमा सिक्दा उकालो ओह्रालो फेरि बाटोमा जति पनि भेटिन्छ त्यति समस्या पनि छैन, हामी यही बाटो धेरै माथि माथि नै पुगिन्छ होइन। अर्को के हुन्छ भने हामीले लिक भेटाउँदाखेरि गाडी कि अहिले हामीले साइडतिर रोकिएको छ, गाडी आउनु जाने आउँछ गएको होइन। अब आफूतिर साइड यो चाहिँ जहिले पनि हामीले ओह्रालो आयो ब्रेकमा खुट्टो, मान्छे आयो ब्रेकमा खुट्टो, अब मान्छे पनि कताबाट आयो भन्ने हुन्छ होइन। अब उताबाट गाडी आए पनि ब्रेकमा खुट्टो, क्लच दबाएर गाडी रोक्न पर्ने पनि हुनसक्छ, सबै चिज यहाँ छिर्छ भन्ने पनि हुन्न होइन। अब क्लचको काम चाहिँ रोक्दा, गियर चेन्ज गर्दा, पिकअप मिलाउँदा चाहिँ क्लच बहुत धेरै चाहिन्छ। अनि यो चाहिँ ब्रेक भयो। अब हामीले लिक भेटाउने के गर्ने भने पर यो टायर, यो खुट्टा मुनि चाहिँ टायर छ, उप्सेको भाग मुनि चाहिँ टायर छ। यो टायरलाई हामीले यतापट्टिको अनुमान पार्न हिँड्यो भने त्यो टायर बल्ल सीमित ठाउँमा हिँड्ने भयो। हामी त गाडीको एउटा छेउमा बसेको छौँ, अनि त्यो टायर कहाँ लिएर हिँड्ने? अब हामी यहाँ स्वयं उठाएर लिएर गयो भने हाम्रो उता त्यो ढुङ्गा हुँदै स्कुटर हुँदै जान्छ उतापट्टिको भाग होइन। हामीले उताकालाई त ख्याल गर्नु पऱ्यो होइन। उताकालाई ख्याल गर्दा हाम्रो यतापट्टिको राइट खुट्टो यतापट्टिको लिकमा छ भने पर उतापट्टिको भाग चाहिँ बल्ल लिकमा हुने भयो। टाढा गाडी छ भने पर हामीले बाटो चोरेर हिँड्छौँ, यतापट्टि चापेर हिँड्छौँ। गाडी आयो भने पर बल्ल बिस्तारै छोडिदिन्छौँ, च्वात्तै छोडिदिने होइन, बाइक चाहिँ स्वात्तै जान्छ फेरि होइन। उतापट्टिको टायरले पनि तान्छ। अनि चलाउनलाई चाहिँ त्यति गाह्रो छैन नि, मोटामोटी सम्झेर कति फोन आउनु भन्दै गाडी गियरमा छोडिदिएको हुन्छ, बाइक पनि त्यस्तै गियरमा छोडिन्छ। उकालो छ भने पर एक गियर, ओह्रालो छ भने पर रिभर्स गियरमा लगाइन्छ होइन। तिन गियरमा लगाएपछि के हुन्छ, गाडी अठिने भयो, गाडी बग्ने भएन होइन। प्रायः चाहिँ बाइक पनि गियरमा राखेर छोडिदिएपछि के हुन्छ, हामीले भोलिबाट चलाउँदाखेरि के गर्छौँ, पहिला हामीले क्लच दबाउँछौँ गाडीमा बस्दा बित्तिकै यसलाई चेक गर्छौँ, यो न्युट्रल छ कि गियर छ। यो यस्तै न्युट्रल छ है होइन, हातदेखि एक गियर गयो, हल्का अनुभव भयो, न्युट्रल भयो, पछाडि आयो न्युट्रल भयो, तिन गियर गयो न्युट्रल आयो, पछाडि गयो चार गियर गयो न्युट्रल आयो, यता गएर यता
ए, एकबाट दुईमा जाँदै न्युट्रलमा आउँछ।
यो सिधा गियर न्युट्रल हो कि यो अटोमेटिक जान्छ कि यो सिधा।
ए ए ए।
अहिले हामी यहाँ छौँ, लास्टमा छौँ होइन, यतिकै नै अगाडि गएपछि एक गियर गयो होइन। अहिले हामी एक लेखेपछि छौँ, यसलाई यति तानेपछि न्युट्रल आयो, फेरि यसलाई अलि तानेपछि फेरि दुई गियर आयो। यो अटोमेटिक न्युट्रलमा जान्छ कि गियर चेन्ज गर्दाखेरि। बाइकको चाहिँ खेटे खेटे कता अगाडि पछाडि भन्न चाहिँ पर्दैन, यो सिधा गियर भयो न्युट्रल हो, यताबाट यता जाँदाखेरि अटोमेटिक न्युट्रल हुँदै अर्को गियरमा आयो होइन। अब यसलाई चाहिँ यो सिधा गियर न्युट्रल भयो। अब हामीले यो गाडी न्युट्रल छ भने चाहिँ हामीले यत्तिकै चाबी अन गर्ने, फेरि अहिले अन गऱ्यो, तर गियरमा हुन्थ्यो भने फेरि क्लच दबाएर अन गर्नु पर्थ्यो, या क्लच अन दबाएर अन गर्नु पर्थ्यो, या यसलाई न्युट्रल राखेर अन गर्नु पर्थ्यो। अब हामीले अहिले रेस दिए पनि गाडी हिँड्दैन अहिले होइन। हाम्रो सिट बेल्ट लगाइयो, सिसा मिलाइयो छैन सबै, एक मिनटमा तिन फेर हेर्ने भन्छ क्या नि, सिसा हेरिराख्नु पर्ने, टुटु टुटु हेर्नु पऱ्यो। अब हामीले एक गियर लगाइयो, मास्टर गियर। अब हामीले बिस्तारै क्लच छोड्दै आइन्छ बाइकको चाहिँ, बिस्तारै छोड्दै आउँदा गाडी हिँड्दै गयो, बिस्तारै छोड्दै आउँदा हिँड्दै गयो। बल्ल यत्मा आएपछि बल्ल छोडिदिएको छु मैले होइन। अब अलि हिँड्न पऱ्यो, हामी एक गियरमा धेरै त हिँड्न सकिन्न होइन। अझ एक गियरमा चाहिँ लुखुरु लुखुरु हिँडेको छ, कम गरेपछि यसरी कम हुन्छ, फेरि थोरै दबाइदिएपछि हिँड्छ आफै। रोक्न पऱ्यो भने त क्लच दबाइयो, बिस्तारै ब्रेक दबाइयो, बिस्तारै ब्रेक दबाइयो, ठाउँ खाली थियो, पछाडि हेरेर पहिला गाडी आएन रोकियो, गाडी आएको छ भने रोक्न भएन। अहिले हामीले चाहिँ उताबाट गाडी नआएको भएर हामीले यतापट्टि चापेर हिँडेको छौँ, उतापट्टिको भाग धेरै राखेको छौँ अहिले होइन। उतापट्टि त अनुमान गर्ने हो, अब उताबाट गाडी आयो भने पनि यसरी छोडिदिँदाखेरि यसभन्दा धेरै उता जानु चाहिँ हुन्न, यसभन्दा उता जाँदा के हुन्छ, तिमीतिरको भाग चाहिँ उँभो खुस्किन सक्छ फेरि होइन। उता उता फुल अनुमानमा हिँड्ने हो। अब यता गाडी आएन भने पछाडि नै आएन भने पनि हामी फेरि यहाँबाट हिँड्थ्यौँ, अहिले बाटो चोरेर हिँड्थ्यो, यो वान वे बाटो हो। फेरि हामी भोलि बिहारतिर चलाउनु गयो भने फेरि बिहारतिर फेरि गाडी टक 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 सिधा घेरो काट्दै हुन्छ बिचमा हाइवेमा, त्यो घेरालाई फेरि यता दाहिने खुट्टा मुनि अनुमान गरेर हिँडेपछि हामी त्यो घेरासिमबाट यहाँबाट हिँडिन्छ, उताबाट आयो गाडी उताबाट जान्छ होइन। रोक्दाखेरि चाहिँ हामीले क्लच दबाएर ब्रेक दबाइन्छ। बाइक चाहिँ अब हिँड्नलाई त एक गियरमा आनन्द यस्तो ह्यान्डल धेरै यस्तो समात्न नि परेन, हल्का यत्तिकै अठाएर चाहिँ मजाले हिँड्न सकिन्छ।
सजिलो हुन्छ होइन। उनी पनि आजैबाट सिक्न आयो नि। भोलिबाट गियर जमाउने पर हामी एक गियरमा हिँड्दा अलि थोरै समय लगभग आधी घन्टा चाहिँ हिँडिन्छ होइन। अनि गियर लाउन सकेपछि फेरि हामी धेरै टाढा टाढा पनि पुगिन्छ, गाडी पनि हिट हुन्न। त्यसपछि हामी धेरै धेरै बेर हिँडिन्छ। हामीलाई सिक्नलाई फेरि आएर यो उता बसेर चाहिँ सिकिन्न, चलाएर सिकिने हो। अब तिम्रो मोटामोटी थ्योरी भनेको चाहिँ यिनी यही नै हुन् गाडीमा। अब अरू चाहिँ एक्सिलेटर ब्रेक क्लच चाहिँ रेगुलर त्यही काम गरेपछि बानी बसाल्ने हो। अलिकति हामीलाई हात बसाल्ने भनेको के हुन्छ नि त ह्यान्डलमा चाहिँ यता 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 अलि बढी जान्छ, त्यसमा अलिक ख्याल गर्नुपर्छ। कति गएपछि कति जान्छ भन्ने मात्र भ्यू पाउने हो। अरू हिँडाल्नलाई यस्तै हो, मजाले बसेर हिँडाल्न चाहिँ सजिलो हुन्छ। यति अलिकति मात्रै सम्झ्यो भोलि पनि यतिखेर आइन्छ। भोलि चाहिँ लुकुट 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 चलाइन्छ। यिनी चाहिँ एकदम कम सम्झे हुन्छ, यति धेरै दिमाग लाउनु पर्दैन पढाइ लेखेकाले चलाउनु चाहिँ मजाले सजिलो। स्कुटर दिदी लिएर हिँड्नुहुन्छ र?
माइजूको।
ए वारी हो, त्यही हो, स्कुटर चाहिँ त्यही कहाँ लुट्नु आएछ बिचरा उहाँ पनि। हुन्छ है।